गत जेठमा साँझपख काठमाडौँ महानगरको हटलाइनमा एउटा फोन आयो र फोनमा भनिएको थियो, म बालुवाटार नजिकै एउटा घरमा कामदारको रूपमा छु, म नाबालिका हुँ, यो घरमा मेरो श्रम शोषण भइरहेको छ, मेरो उद्धार गरिदिनु पर्यो। नमस्कार, म शिबु छेत्री, स्वागत छ तपाईहरुलाई यो मेरो नयाँ भिडियोमा। हिजो राति काठमाडौँ महानगरका मेयर बालेन शाहले एकजना प्रदेशका माननीयले 8 वर्षदेखि बाल शोषण र हिंसा गर्दै आउनुभएको भनेर प्रधानमन्त्रीमाथि नै प्रश्न गर्नुभयो। खास त्यो घटना के रहेछ, वास्तवमा भएको के रहेछ भन्ने कुरा आज मैले यो भिडियोमा तपाईहरुलाई बताउँदैछु। एउटा अनुसन्धानमूलक भिडियो हो, कृपया अन्तिमसम्म हेर्नुहोला। यो केस बुझ्नको लागि 2081 जेठ महिनामा फर्किनुपर्छ, जति बेला काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण ठाउँहरूमा बालबालिकालाई सुरक्षित गर्नको लागि एउटा विशेष अभियान नै चलाएको थियो र त्यही अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाको चोक, चौतारा, गल्ली, क्लबहरूमा, स्कुलमा, यातायातका सवारी साधनहरूमा देखि लिएर होटल रेस्टुरेन्टहरूमा सबै ठाउँमा नगर प्रहरी सहित स्वयंसेवकहरूलाई फिल्डमै खटाएर कहीँ कतै बाल शोषण भएका छन् कि, नाबालिगहरूलाई अथवा बालबालिकाहरूलाई काममा लगाएका छन् कि भनेर जाँचबुझ गरिरहेको थियो। किनकि उनीहरूलाई त्यहाँबाट उद्धार गरेर एउटा राम्रो ठाउँमा संरक्षण गरेर उनीहरूलाई पढाउने, उनीहरूलाई हुर्काउन र त्यो ठाउँबाट चाहिँ उद्धार गर्ने उद्देश्यको साथ चाहिँ काठमाडौँ महानगरपालिकाले काम गरिरहेको थियो। त्यति नै बेला काठमाडौँ महानगरपालिकाले जोखिममा रहेका करिब 37 जना बालबालिकाहरूलाई उद्धार गर्यो। तीमध्ये 19 जना चाहिँ बालिका र 18 जना बालकहरू थिए। उनीहरूलाई विभिन्न 6वटा संरक्षण केन्द्रमा राखेर काठमाडौँ महानगरपालिकाले नै जिम्मेवारी लिएर अहिले उनीहरूलाई अध्ययनको लागि, खाना बस्नको लागि व्यवस्था गरिरहेको अवस्था छ। त्यही क्रममा गत जेठ 25 गते काठमाडौँ महानगरको हटलाइनमा एउटा फोन आयो र फोनमा भनियो, म बालुवाटार नजिकै एउटा घरमा काम गरिरहेको छु, मेरो यहाँ श्रम शोषण भएको छ, मेरो यहाँ बाल शोषण भएको छ, म चाहिँ नाबालिका हुँ, मेरो उद्धार गरिदिनु पर्यो। त्यस लगत्तै महानगरको टोली राति नै त्यो घर पछ्याउँदै उनलाई उद्धार गर्नको लागि सम्बन्धित ठाउँमा पुग्यो र त्यहाँ पुग्दाखेरि महानगरको टोली नै अचम्मित भयो, किनकि त्यो घर त माननीयको रहेछ। उक्त घर एमालेबाट निर्वाचित लुम्बिनीका प्रदेश सांसद रेखा शर्माको रहेछ। यसरी माननीयकै घरमा बाल शोषण भएको देखेर महानगरका अधिकारीहरू पनि छक्क परे। त्यसपछि उनको उद्धारको लागि घरमा पस्न खोज्दाखेरि त्यहाँ बहालवालाहरू र छिमेकीहरूले केही अवरोध गरेको पाएपछि उनीहरू बल प्रयोग गरेर नै माननीयको घरभित्र पसे, किनकि त्यो दिन उहाँ चाहिँ माननीयज्यू त्यो घरमा नहुनुहुँदो रहेछ। त्यो कारणले गर्दा उनीहरूले बालिकाको त्यो कपडा र झोला लिनको लागि नगर प्रहरीको टोली घरभित्र नै पस्यो र उनलाई त्यहाँबाट उद्धार गर्न खोज्यो र उद्धार गर्नुभन्दा अगाडि त्यहाँनिर त्यो बालिकालाई प्रश्न सोधियो, के तिमी जान खुसी छौ त भनेर। उनले भनिन् खुसी छु। त्यसपछि उनलाई त्यहाँनिर सोधियो, के यहाँ तिमीलाई कुटपिट पनि गरिन्थ्यो? उनले भनिन् पहिला गरिन्थ्यो, प्रदेश सांसद रहेकी रेखा शर्माले नै उहाँलाई पाइपलेसम्म कुटेको भनेर उनले बयान दिएको कुरा मिडियाहरूमा आएको छ। बालिकाले केसम्म पनि भनिन् भन्दा प्रदेश सांसद रहेकी घरबेटीले बालिकालाई उनको घरसँग सम्पर्क गर्न, परिवारसँग सम्पर्क गर्न पनि दिँदैन थियो अरे। बालिका रहेको सुत्ने बस्ने ठाउँ हेर्दाखेरि, महानगरको टोलीले हेर्दाखेरि त्यो अवस्था एकदमै दयनीय अवस्था थियो। त्यस पश्चात महानगरको टोलीले उनलाई संरक्षण गर्ने र परामर्श दिने ठाउँमा लगेर व्यवस्थापन गर्यो। बालिकाको उद्धार त भयो, तर बालिकाको उद्धार भएपछि सबै कुरा यहीँ सकिएन। अरू पालिका भएको भए सायद अरू सबै कुरा यहीँ नै सकिन्थ्यो होला, उनको उद्धार भयो भइहाल्यो नि भन्ने हुन्थ्यो होला। तर काठमाडौँ महानगरपालिका पर्यो, त्यो पनि बालेन शाहको पालिका। त्यो कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले बालिकाको बयानको आधारमा उनलाई श्रम शोषण भएको र घरेलु हिंसा भएको भनेर काठमाडौँ महानगरपालिकाले प्रहरीमा जाहेरी नै दर्ता गर्यो र जाहेरीको आधारमा अनुसन्धान अगाडि बढ्दै थियो। त्यसै क्रममा घरबेटी माननीय रेखा शर्मा चाहिँ उच्च अदालत पुग्नुभयो र अदालतले चाहिँ धरपकड नगर्न भन्दै अन्तरिम आदेश दियो। तर गत साउन 23 गते माननीयको चाहिँ माग दाबी नपुग्ने भनेपछि अनुसन्धान गर्न बाटो खुलेको अवस्था थियो। तर त्यसपछि पनि यो घटना भने गहिरो रूपमा अनुसन्धान भएर कारबाही अगाडि बढेको पाइएन। यसरी माननीय रेखा शर्मामाथि कारबाही नहुनु, अदालतले बाटो खोलिदिएपछि पनि प्रहरीले अनुसन्धान अगाडि नबढाउनु र केन्द्रमा एमालेकै सरकार हुनुले काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहलाई थप सशङ्कित बनायो र उनले हिजो बेलुका स्ट्याटस नै लेखिदिए, त्यो पनि प्रदेश सांसदको फोटो नै सार्वजनिक गरिदिएर। उनले सोधे, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसले बाल शोषण गरेको छ उसलाई नसमाउनु हो। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने?
कि नसमाउने? बालेन शाहको स्ट्याटसमा हालसम्म 1.5 लाखभन्दा बढी लाइक आइसकेको छ भने करिब 30,000 कमेन्टमा अधिकांश कमेन्ट बालेनको समर्थनमा, ती नाबालिकाको समर्थनमा, सरकारको विरुद्धमा अर्थात् प्रदेश सांसदलाई कारवाही गर्नुहुन्छ भन्ने पक्षमा थियो र हजारौँ सेयर पनि त्यो स्ट्याटसमा, त्यो पोस्टमा भएको थियो। अचम्मको कुरा त के छ भने काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को लागि तर्जुमा गर्ने नीतिमा बालबालिकाको आवाज सुरक्षित गर्न बनाइएको बाल अधिकार समितिको संयोजक नै काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ, जो आफै एमालेबाट निर्वाचित हुनुहुन्छ। तर आज काठमाडौँभित्र नै एमाले सांसदको घरमा एउटा नाबालिकामाथि श्रम शोषण गरिन्छ। यो जति दुःखलाग्दो कुरा के हुन सक्छ? यसरी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले देशकै प्रधानमन्त्रीलाई सम्बोधन गरेर आफ्नै सांसदले बाल शोषण र हिंसा गरेको भनिसकेपछि के अब कारवाही होला त? सरकारले सांसद रेखा शर्मालाई पक्राउ गरेर कारवाही अगाडि बढ्ला? ती नाबालिकाले न्याय पाउलिन् त? के लाग्छ तपाईँहरूलाई? कृपया कमेन्ट गर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र मन परे सेयर गर्नुहोला, लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you, नमस्ते।